अचम्मको कुरा, 135 वर्ष अघिदेखि बसोबास गरेका यी नेपाली बस्तीहरू अब भाग्नुपर्ने अवस्थामा आएको छ। सयौँ वर्ष बसे तर आफ्नै घरको कागज किन छैन? सोच्नुहोस् त, एउटा परिवार सयौँ वर्षदेखि एउटै ठाउँमा बसिरहेको छ, त्यही घर बनाएको छ, त्यही खेती गरेको छ, पुस्तौँ बिताएको छ। तर एक दिन प्रश्न उठ्छ, यो जमिन तपाईँको हो भन्ने सरकारी कागज कहाँ छ? मणिपुरको माराम क्षेत्रमा बसोबास गर्ने धेरै नेपाली परिवारको पीडा यस्तै प्रश्नसँग जोडिएको छ।
अभागी हग्नु बस्यो, 12 बित्ताको चोके पस्यो भन्ने एउटा नेपाली उखान छ नि, त्यस्तै भयो नि।
पछि दाबी गऱ्यो भने त हामीले केही उपाय छैन हामीहरूको। उनीहरूको जग्गा हो नि, छोड्नु पर्यो नि। किन
अगाडि सरौँ नाक ठोकिन्छ, पछाडि सरौँ चाक ठोकिन्छ भन्ने एउटा, अनि मजा खाएको छौँ, मजा स्वर्गेछ नि भने नि त अघि नै, रुँ आँसु आउँदैन, हाँसु हाँसै उठ्दैन।
अनि यहाँ त नेपाली बस्तीहरू त 100 वर्ष अगाडिदेखि नै बसोबास गर्दै आएको
100 वर्ष त होइन, 100 वर्षदेखि पहिल्यै नै हामीहरूको त्यो ब्रिटिस यहाँले त्यसको जग्गाहरू तँलाई दियो पो भन्छ त। त्यस्तो नमिठो कुराहरू पनि छ कि, त्यस कारण हामी 100 वर्ष छोडी 200 वर्ष भए भन्दा नि उपाय छैन।
तर यसको पछाडि एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। मणिपुरका पहाडी क्षेत्रमा जमिनको व्यवस्था मैदानी क्षेत्रको जस्तो सरल छैन। धेरै पहाडको क्षेत्रमा परम्परागत रूपमा जमिन गाउँ, समुदाय वा गाउँका प्रमुखको नियन्त्रणमा रहने व्यवस्था रहेको छ र यो सरकारले पनि प्राथमिकता दिएको छ भने अध्यागमनहरूले पनि उल्लेख गरेका छन्। त्यसैले यहाँका धेरै ठाउँमा व्यक्तिगत नाममा सामान्य पट्टा वा पूर्ण ल्यान्ड टाइटल दिने प्रणाली ऐतिहासिक रूपमा विकसित भएको छैन। अर्थात् वर्षौंदेखि जमिनमा बस्नु र सरकारी अभिलेखमा त्यस जमिनको मालिक हुनु दुवै एउटै होइनन्। हेलो साथीहरू, दर्शक नमस्ते, म खेम देवान। अहिले चाहिँ म ठ्याक्कै मणिपुरको लाइरोचुङ भन्ने ठाउँमा आइपुगेको छु। अनि यहाँ आइसकेपछिको दृश्य एकदमै लाइक वाउ टाइपको छ यतातिर हेर्दाखेरि। अनि अर्को कुरो चाहिँ यहाँनिर के देखियो भने वर्षौँदेखि, आजभन्दा 135 वर्ष अघिदेखि बसेका नेपालीहरू पनि भेटेँ मैले। अनि त्यसपछि यहाँ बसेका नागा जातिहरू, अनि त्यसपछि मणिपुरीहरू अनि कुकीहरू पनि मैले भेटेँ। तर अहिले कुकी नागाहरूको एक किसिमको जातीय द्वन्द्वको कारणले गर्दा नेपाली बस्ती चाहिँ एकदम चेपुवामा परेको पीडा पनि देखेँ मैले। अब यहाँको एकदम राम्रो यो लाइरिचुङको राम्रो दृश्यहरू तपाईँहरूमाझ राख्दै गर्दा यो दृश्य जति राम्रो देखिन्छ, सुन्दर देखिन्छ, यहाँभित्रको कथा र पीडाहरू चाहिँ त्यति नै दर्दनाक पनि छ। अनि अर्को कुरो चाहिँ के देखियो भने यति राम्रो ठाउँ सायद आजभन्दा 100 वर्ष अघि नेपालीहरू यो ठाउँमा आए अनि हेरे, ठाउँ राम्रो लाग्यो होला, त्यसपछि यो ठाउँमा बस्न सुरु गरेछन्। अब नेपालको एउटा तितो सत्य के छ भने नेपालमा आजभन्दा करिब 100 वर्ष अघि नेपालमा साँच्चीकै भन्नुपर्दा नुन खान नपाएको इतिहासहरू पनि छ। ती भिर पाखामा हाम्रा पुर्खाहरू नुन बोक्दाखेरि, ढाकर बोक्दाखेरि लडेर मरेका इतिहासहरू पनि छन्। सायद त्यो दुःख र पीडाले गर्दाखेरि हाम्रा नेपालका पुर्खाहरू यो ठाउँमा आएर यतै बसोबास गरे। अहिले छोराछोरी यतै जन्मिए, अब त धेरै पुस्ताहरू भए। ती पुस्ताहरूले आफ्नो पुर्खाहरू नेपालको कुन ठाउँबाट आएको हो भन्ने पनि थाहा पाउँदैनन् होला। अब यहाँको दृश्य म तपाईँहरूमाझ देखाउन चाहन्छु। हेर्नुहोस्, यति बबाल दृश्य छ, यति बबाल दृश्य छ, यस्तो दामी ठाउँ छ। यो तलको देखिएको चाहिँ बराक खोला रहेछ। अनि यो गाउँहरू वा कस्तो राम्रो। यो सम्पूर्ण अब यहाँ नागाहरू पनि छन्, नेपालीहरू पनि छन्, सबैजना मिक्स भएर बसेका छन्, दाजुभाइ भएर बसेका छन्। कति नागाहरूले नेपाली दिदीबहिनीहरू बिहे गर्नुभएको रहेछ, अनि नागा चेलीहरू पनि नेपालीहरूले विवाह गरेर बस्नुभएको रहेछ। यस्तो मजाले बसेको ठाउँ, यहाँको सुन्दरता, यहाँको भ्यू हेर्दाखेरि चाहिँ साँच्चीकै आँखा नअघाउने टाइपको, हेरिरहौँ जस्तो, सधैँ यहाँ बसिरहौँ जस्तो लाग्छ। भनेपछि त तपाईँहरूले पनि अब जति पनि अब माटोहरूमा बस्नु भएको छ सयौँ वर्ष अगाडिदेखि, होइन, बाउ पिता पुर्खा बुवा नै यहीँ बित्नुभयो भन्नुभयो, होइन? अनि अब जति पनि तपाईँहरूले चाहिँ खेतीहरू गर्नुभयो होला, गाई चरनहरू गर्नुभयो होला, होइन? अनि अब अहिले त्यो जग्गामा चाहिँ यदि नागाको सन्तान आएर यो त हाम्रो पिता पुर्खाको थियो, हामी बस्छौँ भनेर चाहिँ बस्यो भने?
पछि दाबी गऱ्यो भने त हामीले केही उपाय छैन हामीहरूको। उनीहरूको जग्गा हो नि, छोड्नु पर्यो नि। किनभने अब हामीले त्यसरी ल्यान्ड ट्याक्स तिरेर बसेको छौँ नि त। हामीले मेरो हो भनेर गरिएको छैन।
अब अहिलेसम्म त ल तपाईँहरू बसिराख्नु भएको छ, तपाईँको जेनेरेसन, होइन? अब भोलि अर्को जेनेरेसन, अर्को पुस्ता उनीहरूको पनि चाहिँ अब बढ्छ, सन्तानहरू बढ्छ नागाहरूको पनि, होइन? त्यति बेला चाहिँ अब हामीलाई बस्ने ठाउँ भएन, तिमीहरूलाई अब ल्यान्ड ट्याक्स तिरेर पनि भएन, तिमीहरू चाहिँ छोड, हामीलाई जग्गा चाहियो, हामी घर बनाएर बस्छौँ भनेको खण्डमा चाहिँ?
हो, त्यस्तै हुन्छ भनेर अहिलेको जति पनि जागिर गर्न बाहिर गएका छन्, पैसा कमाएका छन्, पलायन हुँदैछन्, यहाँबाट जाँदैछन् उनीहरू।
यहाँबाट छोडेर जाँदैछ।
मणिपुरबाट पनि जाँदैछन्, जस्तो पट्टा भएको काङ्लातुङमा छ अगाडि कालापहाड भन्ने गाउँ, उनीहरू पनि पलायन हुँदैछन्, किनभने भविष्य चाहिँ यहाँ छैन है भनेर।
हजुर।
किनभने उनीहरूले कब्जा गर्छन्, अब भोलि आएर धम्काउँछन् हो, झन् हामीलाई त यहाँनिर पट्टा छैन। अनि पैसा कमाउने व्यक्ति चाहिँ नेपाल अथवा सिलगढीतिर अहिले बसोबासो गर्न जाँदैछन् कतिपय।
कति सिलगढीतिर, अब कति चाहिँ आसामतिर पनि होला।
आसामतिर गए, थुप्रै गइसके, सिलगढी, आसाम, नेपाल। पहिला त नेपाल धेरै गए, अहिले चाहिँ सिलगढीतिर जाँदैछन्।
अब नेपालमा जुन यो अहिले नेसनल आइडेन्टिटी कार्डको चाहिँ लागू गरेपछि अलिकति त्यहाँको नागरिकताहरू बनाउन पनि गाह्रो भयो।
गाह्रो पर्छ। जस्तो यहाँको जस्तो एनआरसी भन्छ नि त, नेसनल नागरिकता गरेपछि त यहीँ कि त उता बस्नु पर्यो कि यता बस्नु पर्यो, दुईतिर त हुन पाइएन नि।
पाइएन।
अहिले त कतिपयको त उहाँको नागरिकता पनि छ, यहाँको पनि छ नि त भोटर कार्ड, किनबेल चलिरहेछन्, आवत जावत गर्दैछन्। तर अब जस्तो यो एनआरसी यहाँ गरे जस्तो उहाँ पनि गरिदियो, नेसनल आइडेन्टिटी कार्ड भने त पाउँदैन।
भनेपछि त्यो भएको कारणले गर्दाखेरि यहाँको जुन नागा ठाउँहरू, जुन मणिपुरको ठाउँहरू चाहिँ अन्तिममा गएर छोड्नै पर्ने
छोड्नै पर्छ, भविष्य त राम्रो छैन यहाँको।
जस्तो अब कि त अब जस्तो अब आसाममा त तपाईँले जग्गा किन्नुभयो, त्यो जग्गा ब्याङ्कमा अब दुख बिमार भयो तपाईँलाई, ब्याङ्कमा राखेर ऋण पनि खान सक्नुभयो, होइन? अब बेच्न पनि सक्नुभयो मजाले,
सक्यो। आफ्नो दुःख पर्दा बेच्न पाइयो, पैसा हुँदा फेरि बढाउन पाइयो, तर यहाँ चाहिँ अब त्यस्तो छैन।
पैसा हुँदा पनि बढाउन पाइएन, ऋण खान पनि पाइएन।
पाइएन, अहिले चाहिँ सङ्कुचित भएर नेपाली कतिपय मणिपुरमा अहिले घट्दैछन्, किनभने त्यही प्रकारले गर्दा। अब
हजुर, समस्या चाहिँ त्यही हो।
समस्या त्यही छ सबैको।
जस्तो यति बुझौँ न, यो नागाको देश हो र उनीहरू राजा हुन्।
उनीहरू राजा हुन्, उनीहरूको अन्डरमा हामी बसिएको छ, त्यति नै हो। भविष्य चाहिँ हामीहरूको त्यही छ।
अनि मजा खाएको छु, मजा स्वर्गे छ नि भने नि त अघि नै, रुँ आँसु आउँदैन, हाँसु हाँसै उठ्दैन। अनि खाएको छु, बसेको छु, उता गयो हाई हल्लो गर्यो, बस यस्तै छु।
अनि जस्तो अब तपाईँले यो एउटा घर बनाउनु भयो, तपाईँको घर होइन, अब भोलि तपाईँको छोरा नाति होला, उनीहरू सबै यो घरमा त अट्दैन, होइन?
हजुर। अट्दैन
अब पहिला जति तपाईँले भोगचलन गर्दै आउनुभएको जग्गामा त अट्दैन, उनीहरूले त अब नयाँ जग्गा किनेर घर बनाएर बस्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो पनि पाएन।
यो चाहिँ यस्तो नि, अब जस्तो कि मेरो छोरा 5 जना छ, अब यहीँ घर बनाएर बस्नु पायो, यहीँ वरिपरि जहाँ पसन्द लाग्छ आफ्नो साथीको जग्गा लिन्छ, म त्यहाँ घर बनाउँछु भन्दा पनि पायो। त्यो चाहिँ
होइन, त्यो त अब नर्मली बस्दा त भयो।
हजुर, नर्मली बस्दा
जस्तो जग्गाको धनी पूर्जा भन्छ नि, अब कहिलेकाहीँ अब अभरजट पर्दाखेरि ब्याङ्कबाट ऋण पनि निकालेर
हजुर, धनी पूर्जा। त्यो चाहिँ छैन आएर यहाँ, छैन छैन त्यो।
अनि यतिका सालदेखि बस्नुभएको मान्छेहरूको पनि जग्गा धनी पूर्जाहरू नदिएको
छैन छैन, त्यो सरकारले गरेकै छैन। यहाँ अफिसतिर खोज्दा त साह्रो राम्रो तरिकाले पाइँदैन भने त्यो जग्गाको त त्यो त धरती र आसमान भइगयो नि।
ए हो र? अनि यहाँ नागा जस्तो अब नागाहरू त यहाँको ट्राइबलहरू भयो होइन, उनीहरूको चाहिँ होला नि ए हो, भनेपछि उहाँहरूलाई त्यो त्यति बेलाको जमानामा पहिला ब्रिटिस आउनुभन्दा अगाडिको जुन उनीहरूको किपटको कुराहरू आउँछ नि, सायद त्यो हिसाबले उनीहरूलाई ट्राइबल भनेर यो एरिया
दुःखैमा छौँ हामीहरू। ट्राइबल छैन नि उनीहरूको पनि। छैन। हजुर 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 हजुर, ट्राइबल भनेर हिल एरिया उनीहरूको फ्री भनेर रैथाने सरकारै हारेको छ नि त यिनीहरूसँग त। भने हामी त अब यो पुरानो बस्ती त हो र पनि त्यति साह्रो यिनीहरूकै अन्दरमा छौँ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
अनि भनेपछि त उसो भए त यो तपाईँहरूले अब यो 100 साल पुरानो बस्नुभएको घर पनि त अनि ट्याक्सको रूपमा त नागाहरूलाई नै बुझाउनु पर्ने होला नि
हजुर ट्याक्स त उनीहरूलाई दिन्छौँ हामीले सालको, लामपान भनिन्छ त्यो चाहिँ, साल सालमै दिइन्छ, 100 150 200 त्यस्तै दिइन्छ सालको, दिनैपर्छ।
दिनुपर्छ, त्यो त अब ब्रिटिसले छोडेर गइसकेपछि त त्यो त खासै मान्यता राख्दैनन् होला नि त फेरि।
मान्यता नराखेर त यो भयो। अब हामीले चाहिँ भनिन्छ हामीलाई ब्रिटिसले राई गरेर दिएको भनेर जिद्दी गर्नु पनि सकिएन। त्यो ब्रिटिसले दिएर त्यसको जग्गाहरू दियो, त्यो ब्रिटिस यहाँले भन्छ मैले त खुद देखेको छुइनँ भनेर मैले यही जवाब दिन्छु। सवाल जवाब चाहिँ दिनु चाहिँ ब्रिटिसले राई गरेर दिएको नि, हामीलाई मात्रै होइन, हामीलाई पनि दिएको यहाँ, अरू माराम नागालाई पनि तँहरू यो माथि बस्नु, नेपालीलाई यो राई गरेर नेपालीलाई बस्नु भनेर यहाँ दिएको त्यतिखेर चाहिँ ब्रिटिसले दिएको।
ब्रिटिसले दिएको, तर अब उनीहरूको भनाइ चाहिँ त्यही हो, ब्रिटिसको थोडी न जग्गा थियो यहाँ, होइन?
त्यो ब्रिटिसको हो र त्यसले दियो, उनीहरूको एउटा एकहोरो कुरा।
त्यो त अब यसो बुझ्दा त अब हुनु पनि हो।
होइन, त्यो इतिहासको कुराहरू होइन।
त्यतिखेर ब्रिटिसको जमानामा चाहिँ अब थिएन नि त यिनीहरू। अब माथि नागा भन्ने माथि टिक्री मात्रै थियो, यो एरिया पुरै सादा थियो, पुरै नेपाली मात्रै थियो यहाँ।
ए अँ।
नेपाली मात्रै थियो यहाँ यो एरियामै नि। यो पारि सेन्टर माराम भन्ने त यहीँ सरको यो गाई चरन जग्गाहरू थियो पुरै। त्यो के सेन्टर माराम भन्ने घर पनि एउटा पनि थिएन त्यतिखेर। मैले थाहा पाउँदा।
ए, भनेपछि तपाईँले थाहा पाउँदा तपाईँ
मैले थाहा पाउँदा चाहिँ त्यो गाई चरन हो उहाँ सरहरूको बाउको पालोको। त्यो गाई चरन हो, टक्क गाई चरन।
उहाँ सर चाहिँ के थरी पर्नुभयो नि?
पाण्डे हो।
ए, पाण्डे सर, हजुर। अनि तपाईँ यतिका वर्षसम्म यहीँ हुर्किनु भयो होइन?
यहीँ हुर्कियो। अब हाम्रो बाउले भन्थ्यो, हामीहरूको सेकमा मात्रै हुन्छ छोरा हो, तिमीहरूले त पछि दुःख पाउँछौ है, यहाँ हुन्न भन्थ्यो। खोइ हाम्रो पनि जिन्दगी यहीँ जानु हो, हामीले त्यही भन्दैछौँ अहिले छोराहरूलाई, तिमीहरूको भविष्य चाहिँ यहाँ हुन्न, कहीँ अलिक टाढो उता यता दाहिने बाहिने हेर भन्दैछौँ हेर्नु मुखले चाहिँ।
किन नि त्यो चाहिँ?
छोराहरू पनि यिनै बुढो हुन्छ होला अब।
किन नि त्यो चाहिँ?
अब यहाँ के भविष्य भन्ने यहाँ छ? छैन, मेरो तर्फबाट चाहिँ छैन। किन्छु 10 रुपियाँ पैसा छ, म यो किन्छु भन्नु पनि पाइएन।
नेपाली परिवारले घर बनायो, खेती गर्यो, कर वा अन्य स्थानीय दायित्व पुरा गर्यो होला, तर त्यसले स्वतः उसलाई आधुनिक अर्थमा रजिस्टर्ड ल्यान्ड ओनर बनाउँदैनन्। अर्को महत्त्वपूर्ण कुरा के हो भने पहाडी क्षेत्रमा लागू हुने भूमि कानुन र मैदानी क्षेत्रमा लागू हुने कानुन धेरै फरक छ। मणिपुरमा मणिपुरको Land Revenue and Land Reforms ATC 1960ले आफ्नै लागू हुने क्षेत्रबाट हिल्स एरियालाई छुट्याएको छ। त्यसैले पहाडी क्षेत्रमा भूमि स्वामित्व र अभिलेखको व्यवस्था छुट्टै परम्परागत तथा स्थानीय प्रणालीसँग जोडिएको छ। अब समस्या कहाँ आउँछ? जब वर्षौंदेखि बसेको समुदायसँग रजिस्टर्ड टाइटल वा स्पष्टसँगले ल्यान्ड रेकर्ड हुँदैनन्, त्यहाँ जमिनमाथिको अधिकार प्रणाली गर्न कठिन हुन्छ। त्यसमाथि पनि मणिपुरको पछिल्लो जातीय द्वन्द्वले यो समस्या अझ संवेदनशील बनाएको छ। आज नेपाली परिवारले केवल एउटा घरको चिन्ता गरिरहेको छैन, चिन्ता छ हामीले पुस्तौँदेखि बनाएको घर भोलि हाम्रो भनेर प्रमाणित गर्न सकिएन भने अब के हुन्छ? हामी विस्थापित भयौँ भने जमिन र घरको अधिकार कसले जोगाउँछ? यही कारणले मारम र आसपासका पुराना नेपाली बस्तीहरूको समस्या केवल एउटा समुदायको बसाइसराईको कथा होइन। यो प्रश्न हो, पुस्तौँदेखि बसोबास गरेका प्रमाण र कानुनी भूमि स्वामित्वको प्रमाण बीचको दूरी कसरी हटाउने? किनभने त्यहाँ सबै नागा जातिहरू बस्छन्। जति पनि मणिपुरको हिल साइडमा यहाँनिर नागा र कुकी मात्र बस्छन् र नागा र कुकीले भनेका छन्, नागा र कुकी बाहेक अरू कोही पनि यहाँ रहनु हुँदैन। यदि बाहिरको मान्छे छ भने उनीहरू हट्नै पर्छ। तर नागा र कुकी पनि हाम्रो सिमाना यता मिच्यो उता मिच्यो भन्दै धेरै द्वन्द्व अहिले गरिरहेका छन्, जहाँ नेपालीहरू बीचमा चपेटामा परिरहेको देखिन्छ। किनकि घर पुस्तौँदेखि त्यहीँ हुन सक्छ, तर कागज नाममा नहुन भनेको सङ्कटको समयमा सबैभन्दा ठुलो कमजोरी बन्न सक्छ। र आज मणिपुरको मारममा नेपाली बस्तीहरूको परिवारबारे चिन्ता बढ्नुको एउटा महत्त्वपूर्ण कारण यही भूमि अधिकारको अनिश्चितता पनि हो। नेपालको पहाडतिर बनाइएको घरहरू जस्तै चट्ट माथि सेतो चुन लगाइएको अनि तल रातो माटोले लिपिएको, तर यो चाहिँ अब कलर लगाएका होलान्। यस नेपाल जस्तै झल्को दिँदो रहेछ। घरको बनावटहरू पनि त्यस्तै, यता बरन्डा निकालेको, बरन्डातिर फुलहरू हालेको है, अनि माथि टिन। ए, चिया खानु?
चिया पनि खाँदै गर्ने हो, खाँदै गर्दा गफ पनि आउँछ।
हुन्छ, खाँदै पनि गरौँ। हुन्छ हुन्छ हुन्छ। के नाम पर्यो नि हाम्रो चेलीको चाहिँ?
अनिता बुहारी हो मेरो, कान्छी बुहारी।
ए, कान्छी बुहारी। ल बुवा नमस्ते हजुरलाई।
नमस्कार छ।
के नाम पर्यो नि हजुरको?
मेरो नाम चाहिँ अहिले रामवीर भन्ने चिन्छ यो एरियामै नै, धेर जस्तोले चाहिँ अब थोर मात्र चाहिँ चिन्दैन पनि होला। म मणिपुरमा बस्ने म।
हजुर।
सेनापति डिस्ट्रिक्ट, म मारम क्षेत्र चाहिँ अहिले मारम राई बस्ती भनेर चिनिन्छ।
हजुर हजुर।
रामवीर हो म।
ए, यहाँ बस्नुभएको चाहिँ कति भयो नि तपाईँको जन्म यता हो कि?
अब जन्मेकै यहीँ हो। मेरो बाउ नै आधी उमेरमा आएर बुढो भएर 90-93 वर्ष भएर मरेर गयो।
ए अँ।
अनि अब मै पनि अहिले तपाईँको लगभग 67मा अहिले रनिङ छु।
ओ, 68मा?
68मा, 67 68मा छु अहिले, रनिङ छु अहिले म।
रामवीर।
रामवीर राई।
रामवीर राई। कुन राई पर्नुभयो नि तपाईँ चाहिँ?
हजुर।
कुन राई पर्नुभयो?
म जेठा, मेरो आमा चाहिँ दुईवटा हो, म कान्छीपट्टिको चाहिँ जेठा हो।
होइन, राई चाहिँ कुन के?
कुलुङ राई, कुलुङ।
कुलुङ।
कुलुङ, म 50 कुलुङ हो म।
ए। यहाँका प्रायःजसो प्रत्येक घरलाई सोद्धाखेरि 100 वर्षभन्दा धेरै भयो बसोबास गरेको, तर यी नागाहरूले कहिले उठेर जा भन्ने हो त्यो थाहै छैन। अनि त्यसैको त्रासमा अहिले पनि बसिरहेका छन् यहाँका नेपालीहरू। नमस्ते, सेवा बुवा।
नमस्कार, सेवा छ।
के नाम पर्यो हजुरको?
मेरो धनकुमार हजुर।
धनकुमार?
धनकुमार राई। बुसुरी चामलिङ हो म।
ए, चामलिङ राई।
हजुर।
अनि हजुर चाहिँ यहाँ बस्नुभएको कति भयो कि तपाईँको जन्मै यता हो?
जन्म मेरो यहीँ हो हजुर।
जन्मै यता?
हजुर।
ए, भनेपछि तपाईँको बुवा बाजेहरू चाहिँ यो ठाउँमा बस्नुभएको चाहिँ कति भएछ नि?
बाजेहरू त कुनि, बुवाहरू बसेको त अहिले 100 वर्ष धेरै भयो होला।
ए, 100 वर्षभन्दा धेरै भयो।
धेरै भयो। अब भनौँ यहाँनिर अब अङ्ग्रेजीले भन्दाखेरि 1913 सालदेखि भनौँ।
13 सालदेखि।
हजुर।
1913 सालदेखि बस्नुभएको।
हजुर।
ए, भनेपछि त उहाँहरू कहाँदेखि आएको, के आएको भन्ने कुरा त त्यो कथा भने जस्तो मात्रै लाग्छ होला।
लाग्छ। र पनि यहीँ जन्मे भने पनि एउटा पिताजीले भन्नुभएको थियो, बाउले, हामीहरू कहाँ जन्म हो भन्दाखेरि हामीहरू माथि सोलुखुम्बु सोलुखुम्बु मजुवा ट्याम्के डाँडामा मेरो बाजेहरू जन्मेको किपट हो। केही हामीहरूको घर आयो दाजुभाइ कहीँ हामीहरूको उयो छ भने एउटा नाम दिएको थियो, अनि हाम्रो बाजे बोजूको नामहरू गएर खोज्दाखेरि पाइन्छ भन्ने भन्नुहुन्थ्यो।
ए, त्यतिखेर भन्नुहुन्थ्यो?
हजुर। अनि कुलमा पितृमा हामीले धर्म कर्म एउटा चुलो कुलो गर्दाखेरि उहाँहरूलाई बोलाउनु पर्यो, अनि खिलाउनु पर्यो, पिलाउनु पर्यो। हाम्रो धर्म संस्कृति त्यस्तै थिएछ पहिला अब गरिलेको।
हाम्रो चाहिँ पाण्डे बुवा हुनुहुँदो रहेछ। के नाम पो भन्नुभयो हजुरको?
नेहरू पाण्डे। मेरो जन्मथलो यहीँ नै हो, माराममा।
माराममा।
अहिले बाउहरू बसोबासो गरेको 1931बाट हो यहाँ माराममा बसोबासो गरेको। पिताजीको 101 वर्ष भएर देहान्त भयो।
यहीँ?
यहीँ नै। अनि म अहिले 72 वर्षमा चल्दैछु। मेरो जन्मथलो यहीँ हो। माराम, मणिपुर, भारतवर्षको मणिपुर राज्य अन्तर्गत सेनापति जिल्ला अन्तर्गत माराम ग्राम भन्छ यसलाई। पहिला त ग्राम भन्थ्यो, अहिले चाहिँ माराम बजार भनिन्छ।
ग्राम भनेको चाहिँ के हो नि फेरि?
ग्राम भनेको चाहिँ मतलब एउटा संस्कृत हिन्दीमा मतलब गाउँ, ग्राम। अनि अहिले हामी सबै यताउति बसोबासो गरेको, भाडामा बसेको लगाएर 120 घर छौँ हामीहरू
यहाँनिर अहिले।
अनि सरकारले अहिले NRGS भन्ने एउटा हामीले खाँदैछौँ, काम गरेर मतलब पैसा पाउँछौँ।
हजुर।
अहिले चाहिँ नयाँ सरकारले 1 जुलाईबाट VG Ramji बनायो त्यसलाई। NRGS भन्थ्यो पहिला, अहिले VG Ramji.
त्यो चाहिँ के भनेको नि?
मतलब विकसित भारत,
ए।
विकसित भारत रोजगार योजना भनेर अहिले त्यसलाई बदली गरिदियो 1 जुलाईबाट, 2026बाट। र त्यसमा अहिले हामीहरू नेपालीको पनि 155 जनाको सहभागी छौँ हामी काम गर्ने। काम गर्यो रोजगार, अनि त्यसमा सरकारले पैसा हालिदिन्छ, कहिले 10 दिनको आउँछ, कहिले 20 दिनको आउँछ।
जम्मा जम्मी यो गाउँमा नेपाली बस्ती सबै जोड्नु भने कति होला?
नेपाली बस्ती यही गाउँमा चाहिँ अहिले 120 घर मात्रै छौँ हामी।
120 घर हुनुहुन्छ।
120 घर छौँ।
त्यसमा कुन कुन जातिहरू चाहिँ हुनुहुन्छ?
त्यसमा हामीहरू विशेष गरिकन ज्यादा अहिले राई छन्। राई गाउँ पहिला भनिन्छ त अलग्गै।
हजुर।
राई, त्यहाँबाट अनि लिम्बू छन्, तामाङ छन्, अनि रसाइलीहरू भन्ने छन्।
हजुर। ए, हजुर, हजुर।
अनि क्षेत्री ब्राह्मण, त्यति मिलेर हामीले गरिएको छ अहिले। अनि यो मैले चलाएको अहिले धेरै साल भयो सेक्रेटरी गरेको।
ए, तपाईँ चाहिँ अहिले यहाँको सेक्रेटरी गर्नु?
सेक्रेटरी सम्पूर्ण नेपालीको 120 घरको सेक्रेटरी गर्छु।
ए।
मन्दिरको पनि हो।
भनेपछि नेपाली बस्तीमा केही अप्ठ्यारो पर्यो भने चाहिँ उहाँहरूले तपाईँलाई भन्नु?
मैले उनीहरूको सबै उ गरिदिनुपर्छ।
ए, तपाईँले चाहिँ अब सम्बन्धित निकायमा?
छलफल, रेखदेख, सम्बन्धित निकायमा गएर उजुरी गर्ने, के गर्ने, कसो गर्ने, कागजपत्र कसरी बनाइदिने, सबै सुझाव दिनुपर्छ।
ए, तपाईँले दिनु
बनाइदिनु पर्छ, सुझाव पनि दिनुपर्छ। त्यही चल्दैछ। अनि अहिले हामीहरूको यहाँ मुख्य बसोबासो भएको चाहिँ के छ भने एउटा ल्यान्ड ट्याक्स भन्ने हामीले माराम नागा ट्राइब भन्छ जसलाई, आदिवासी नागा, माराम नागा हुन्, उनीहरूलाई चाहिँ हामीले घरको 200 रुपियाँ गरेर सालमा बुझाउँछौँ।
ओहो। बुझाउनु पर्यो।
पहिला 1 रुपियाँबाट सुरु भएको 1951मा।
ए।
मसित कागज छ त्यो पनि, 1 रुपियाँ दिन्थ्यो नेपालीले एउटा घरको।
ए।
अहिले हामीले 200 रुपियाँ गरेर एउटा घरको बुझाउँछौँ सालमा।
त्यति बेला पनि 1951मा पनि नेपालीहरूले नागाहरूलाई पैसा बुझाउँथे?
1 रुपियाँ गरेर, रसिद छ।
त्यति बेला चाहिँ के नागाहरूको के राजा थियो कि?
नागाको राजा थियो, रातो कम्बल उनीहरूको, कम्बल ओढेर आउँथे।
हजुर।
हामी चाहिँ लाम मपु हो, जग्गाको धनी हो भनेर माराम खुलेनबाट माथिबाट।
ए अँ।
अनि नेपालीसित 1 रुपियाँ गरेर हामीले उठाएर दिनु पर्थ्यो, उनीहरू घर घर आउँदैन थियो,
त्यति 1951मा त ब्रिटिसहरूले त छोडिसकेको थिएन।
छोडिसकेको थियो।
उनीहरूले चाहिँ लास्ट विश्वयुद्ध गरेको त 1944, अन्तिम चाहिँ 55मा भयो, 45मा भएको।
48 49मा छोडिसक्यो नि उनीहरूले, 48मै छोड्यो नि त ब्रिटिसले। इन्डिया 47मा इन्डिपेन्डेन्ट भएको, स्वतन्त्र भएको, 48 47मै गए उनीहरू त सबै।
हजुर हजुर। ए
त्यहाँबाट नेपालीको यहाँ बसोबासो भयो। जस्तै मेरो पिताजी हुनुहुन्थ्यो, फौजीमा हुनुहुन्थ्यो, जिआरमा ब्रिटिसमा।
हजुर हजुर।
अनि उहाँले लडाइँ साम्य भएपछि ए मरिनै पो रहेछ, बल्ल बल्ल बाँचियो भनेर छोडेर त्यहाँबाट पल्टनमा जानु भएन। पेन्सन पनि पाउनु भएन, त्यत्तिकै छोडिदिनु भयो डरले।
ए त्यहाँदेखि
अनि यहाँ बसोबासो गर्नुभयो माराममा, पिताजी बसेको त्यति बेलादेखि।
ए जस्तो भनेपछि त ब्रिटिस आउनुभन्दा अगाडि त नागा राजाहरू थिएछन् नि?
नागा राजा थिए, आफ्नो आफ्नो राजा थियो नि त बस्तीको माथि। माराम खुलेनको राजा मक्खान भन्ने नागा छ, जाति विभिन्न छन् यहाँ, पाउमी नागा छ,
ए भनेपछि उनीहरूको आफ्नो आफ्नै किप्पट, आफ्नो आफ्नै राजा।
आफ्नो आफ्नो राजा। अनि यिनीहरूको जग्गा जमिन चाहिँ अब कागजपत्र थिएन, खोलाले छिनेको यहाँदेखि यता मारामको।
अँ अँ।
जस्तो अब यहाँ आउँदाखेरि तपाईँले जाँदाखेरि देख्नुहुन्छ मखान ब्रिज भन्ने छ, त्यहाँबाट यता मारामको, माराम नागाको एरिया।
ए माराम नागाको एरिया।
अनि यो तल खोला छ एउटा, रघुनिङ खेती छ, त्यहाँबाट बराक रिभर भन्ने छ, त्यहाँबाट उता गयो भने पाउमे नागा, ऊ उताको बस्ती, तिनीहरूको सिमाना। अनि उनीहरूको सिमाना चाहिँ के थियो भन्दाखेरि खोला, नागाको नदी, नदीको सिमाना।
खोला। जस्तो अब अहिले जति पनि यहाँ मारामहरू छन्, माराम नागाहरू छन्, यो इलाका उनीहरूको भयो।
उनीहरूको पऱ्यो माराम, यो ठुलो बस्ती माराम ट्राइब भन्छ, यिनीहरूको पऱ्यो इलाका चाहिँ
हजुर हजुर। भनेपछि यहाँ तल खोलासम्म जङ्गल सबै उनीहरूको हक लाग्यो।
उनीहरूको हक हो सबै। यो देखिएको राई बस्ती मुनिको जङ्गलहरू सबै उनीहरूको हक पऱ्यो पुरै,
उनीहरूले हजुर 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 हजुर। भनेपछि उनीहरूले त्यो जङ्गलभित्र रुखपात काटेर बेचबिखन गर्न पनि पाए।
सबै पाइयो। अनि हामीले चाहिँ सोधेर काट्नु पऱ्यो, नागालाई सोधेर कि त किनेर अलिकति पैसा दिएर हामीले काट्नु पऱ्यो।
नागाहरूलाई सोध्नु पर्यो। पर्यो।
नभए जबरजस्ती गरेर हामीले काट्दाखेरि उनीहरूले फाइन लिने, एक्सन लिने गर्छन्। पहिला त त्यो थिएन, हामीले फ्री काट्नु पाउँथ्यौँ।
अहिले चाहिँ यहाँ कस्तो गभर्मेन्ट चाहिँ नागाकै चल्छ कि
अहिले यहाँ सरकारको भन्दा पनि आफ्नो हाम्रो लाममपु भन्छ, नागाकै चल्छ, माराम ट्राइबकै, नागा ट्राइबकै चल्छ।
नागा ट्राइबकै चल्छ?
सरकारको त्यति साह्रो यहाँ चल्दैन केही पनि, किनभने अब कुनै मुद्दा पर्दा पनि उनीहरूले फैसला गर्छन्।
अनि पछि नागाहरूले चाहिँ उनीहरूले आफ्नो घर बनाउँदा, आफ्नो एरिया छुटाउँदा चाहिँ कस्तो छ नि सिस्टम उनीहरूको?
यहाँको सिस्टम चाहिँ के छ भने आफ्नो आफ्नो सगाई पिता पुर्खाको जग्गा कति हो छुट्टा गर्छ पहिला।
हो।
मतलब आफ्नो आफ्नो पिता, जस्तो मेरो पाण्डे परिवारको कति, लिम्बू परिवारको कति, उनीहरू बसेका, अनि उनीहरूले यो जग्गा तिमीहरूको हो भनेर पिता पुर्खाले छुट्याइदिएको रहेछ, तिमीहरू हामीहरूको सन्तानको हो भनेर। अनि त्यही सन्तानको हिसाब गरेर अहिले यिनीहरूले आफ्नो आफ्नो जग्गा अकुपाई गर्दैछन्।
अच्छा, भनेपछि त ए
सन्तान छुट्याइदिएको रहेछ पिता पुर्खाले। त चाहिँ यति भयो। जस्तो यो हामी बसेको जग्गा खुलकको सगाई भन्छ, 3 बस्ती थियो माथि, खुलकको सगाई यो पर्छ यो।
अँ ए
अनि अहिले हामी जुन पर राई बस्ती बसेको छ उहाँ चाहिँ सबैको तिनै सगाईको, 3 सगाई थियो माराम नागा माथि।
हजुर। अँ अँ
अनि यो चाहिँ सबैले बस्न पाउने, उहाँ चाहिँ सबैलाई पैसा तिर्नु लान पाउने उनीहरूले, तर एक मुष्ट लान्छन् एउटैले।
ए अँ
तर यो चाहिँ खुलकको सगाई भन्ने एउटा सगाईले, अनि उनीहरूले मात्रै आएर पैसा लाने।
ए
तर अहिले चाहिँ के बनायो भने यिनीहरूको लडाइँ झगडाले गर्दा एक भएर एउटालाई मात्रै तिर्नु, दाजुभाइ दाजुभाइ पनि लडाइँ गर्छन् भनेर एक भयो अहिले चाहिँ सबै।
पछि पछि दाजुभाइ दाजुभाइ पनि लडाइँ गर। ए अँ।
अनि एकजनालाई मात्रै दिनुपर्छ हामीले, सम्पूर्ण हामीले उठाएर लगेर बुझाइदिने हो।
अनि अहिले पनि उनीहरूको चाहिँ राजा नै चल्छ त
उनीहरूको राजा छ माथि, नाम्बा राजा भन्ने छ मारामको छ, राजा छ।
अहिले पनि? ए
कुस्ती हुन्छ, नाङ्गै नाङ्गै कुस्ती हुन्छ सालमा उसको एकचोटि, अलिकति धोती मात्रै लगाएर नाङ्गै कुस्ती हुन्छ नागाको। त्यो कुस्ती हेर्न मान्छेहरू ठुलो आउँछन्, अफिसरहरू मिलिट्रीको बोलाउँछ एकदम।
अँ।
उनीहरूको ट्राइबमा सालमा एक खेप चाहिँ कुस्ती हुन्छ धानको टाइममा, धान काट्ने बेला
अनि जति पनि यो पैसा यहाँबाट उठेको, यो घरहरूबाट उठेको पैसाहरू चाहिँ त्यो राजालाई बुझाउनु पर्ने हुन्छ।
राजाले बुझाउनुपर्छ उनीहरूले लगेर। अनि उनीहरूको पनि कमिटी छ, उनीहरूको पैसा राख्ने, फन्ड संरक्षण गर्ने सबै।
अँ। हजुर।
उनीहरूले अब कोही आपद विपद पऱ्यो, कोही झगडा पऱ्यो भने त्यसमा सदुपयोग गर्ने पुरा त्यस्तो प्रथा छ।
ए अब जस्तो अब नागाहरू पनि त अब उनीहरूको पपुलेसन बढ्दै आयो होइन? अब यहाँ के के नागा भन्नुभयो?
माराम नागा।
माराम नागा। अब माराम नागाका सन्तानहरू पनि त लाखापाखा लागे, धेरै मान्छेहरू भए होइन? अब उनीहरूको दाजुभाइ दाजुभाइमा चाहिँ अब कसरी चाहिँ उनीहरूले आफ्नो कित्ताहरू चाहिँ छुट्याउँदैछन् त जग्गाको चाहिँ? के उनीहरूको डकुमेन्ट्स छ?
उनीहरूको कुत्ता चाहिँ डकुमेन्ट केही छैन, यिनीहरूको कागजपत्र भन्ने छैन, खालि त्यही अस्ति पिता पुर्खाले जुन भन्यो नि, अब त्यही भनेको मैले सुनेँ, मेरो बाउले भनेको छुट्याइयो हो, त्यस्तै हिसाबले चल्दैछ अहिले यिनीहरूको हामीले जान्दाखेरि।
अनि अँ ए भने अनि त्यसमा उनीहरू अर्कोले चाहिँ हाम्रो पनि थियो अरे भन्ने चाहिँ दाजुभाइ दाबी छैन।
छैन। पहिल्यै छुट्याइदिएको छ नि दाजुभाइले। अब मेरो बाउले मलाई बताइदिएको छ भने मेरो दाजुभाइलाई फेरि हामीले छोराहरूलाई बताइदिनु पऱ्यो, त्यस्तै चल्दैछ।
अनि जस्तो अब उनीहरूले चाहिँ अब जग्गा चाहिँ अब कहीँ ब्याङ्कमा लोन राखेर खानु पर्यो होइन, अथवा बेच्नु पर्यो भने चाहिँ
उनीहरूको पनि त आपसमा वृत्ति चल्छ,
उनीहरूको भित्रभित्र चाहिँ आफ्नो आफ्नो मात्रै, आफ्नो आफ्नो मात्रै
चलिरहेछ, छ आफ्नो आफ्नो सबै चलिरहेछ। तर ब्याङ्कमा गिर्बी राख्न चाहिँ पाउँदैन यहाँ, किनभने उनीहरूको पनि कागज छैन नि त, पट्टा छैन। सिर्फ नागाले चाहिँ के तिर्छ भने एउटा हाउस ट्याक्स, घरको धुरी खजाना चाहिँ तिर्छ गभर्मेन्टलाई। अब एक घरको 10 रुपियाँ हो कि 15 रुपियाँ हो। हामीले चाहिँ के तिर्छौँ भन्दा ग्रेजिङ, एउटा गाई चराउनलाई नेपाली बसेको अरे पहिला यहाँ ब्रिटिसको टाइमबाट कागजपत्र छ, गाई चर्न चाहिँ नेपालीलाई राखेको अरे, गाई र भैँसी। हेर्नुहोस्, अनि त्यो कागज हामीसित छ, ब्रिटिसले दिएको। मारम नागाको जग्गामा नेपाली गाई चरन as a grazing tax pay गरेर बस्न पाउँछ भनेर। अनि हामीले चाहिँ सरकारलाई तिर्ने तिरो चाहिँ के हो भन्दा ग्रेजिङ ट्याक्स।
अब यहाँ जस्तो कि यहाँ रहेछ नि, अब यहाँको लोकल नागाहरू भनिन्छ एउटा कुरा। मैसँग
अब तपाईँहरू पनि त 100 वर्ष क्रस भएर बसिसक्नुभयो, तपाईँहरू पनि त लोकलै त भइसक्नु भएन र?
हामी यस्तो नि त तपाईँ भन्दै गरे पनि हामी अहिले यस्तो जग्गामा पऱ्यौँ। हिजो यो मारम नागालाई भन्ने, हामी नेपाललाई भन्ने, यो आइबीमा ब्रिटिसले दिएको एउटा कागज, तिमीहरूको यो जग्गा यो राई गरेर दिएको जग्गा है। अहिले यहाँ लामपुलाई भन्दाखेरि के भन्छ, त्यो ब्रिटिस यहाँले त्यसको जग्गाहरू तँलाई दियो पो भन्छ त। त्यस्तो नमिठो कुराहरू पनि छ कि। त्यस कारण हामी 100 वर्ष छोडी 200 वर्ष भए भन्दा नि उपाय छैन, किनभने यहाँ पट्टा छैन। जति यो पानी खेती त्यो चाहिँ अब एग्रिमेन्ट गर्छ उनीहरू बसेर, यति टिन आउने जग्गा यतिका हामीहरू गारा भन्छ, उनीहरू लौरी भन्छ। यति लौरी खेती फल्नालाई नाम फल्नालाई दिएँ भन्छ, यति हजारमा दिएँ, किनबेच चाहिँ हुन्छ पानी खेती चाहिँ यो जग्गामा। अब पाखा चाहिँ बिल्कुल हुन्न, त्यतिसम्म अहिलेसम्म चाहिँ दिँदैछ। अनि मजा खाएको छौँ, मजा स्वर्गे छ नि भने नि त अघि नै, रुँ आँसु आउँदैन, हाँसु हाँसै उठ्दैन। अनि खाएको छौँ, बसेको छौँ, उता गयो हाई हल्लो गऱ्यो, बस यस्तै छौँ।
अनि जस्तो अब तपाईँले यो एउटा घर बनाउनु भयो, तपाईँको घर होइन, अब भोलि तपाईँको छोरा नाति होला, उनीहरू सबै यो घरमा त अट्दैन होइन?
हजुर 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 अट्दैन। हजुर
अब पहिला जति तपाईँले भोगचलन गर्दै आउनुभएको जग्गामा त अट्दैन, उनीहरूले त अब नयाँ जग्गा किनेर घर बनाएर बस्नुपर्ने हुन्छ, अनि त्यो पनि पाएन।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो नि, अब जस्तो कि मेरो छोरा 5 जना छ, अब यहीँ घर बनाएर बस्नु पायो, यहीँ वरिपरि जहाँ पसन्द लाग्छ आफ्नो साथीको जग्गा लिन्छ म त्यहाँ घर बनाउँछु भन्दा पनि पायो। त्यो चाहिँ
जस्तो अब किन्नु चाहिँ पाइएन होइन, त्यो त अब नर्मली बस्दा त भयो होला।
किन्नु पाइएन, किनबेच छैन। हजुर, नर्मली बस्दा भयो।
जस्तो जग्गाको धनी पूर्जा भन्छ नि, अब कहिलेकाहीँ अब अभरजट पर्दाखेरि ब्याङ्कबाट ऋण पनि निकालेर खान्छन्।
हजुर, धनी पूर्जा। हजुर, त्यो चाहिँ छैन आएर यहाँ, छैन छैन, त्यो त्यस्तो केही छैन,
अनि यतिका सालदेखि बस्नुभएको मान्छेहरूको पनि जग्गा धनी पूर्जाहरू नदिएको?
छैन छैन, त्यो छैन छैन छैन, त्यो सरकारले गरेकै छैन। यहाँ अफिसतिर खोज्दा त साह्रो राम्रो तरिकाले पाइँदैन भने त्यो जग्गाको त त्यो त धरती र आसमान भइगयो नि।
ए हो र? अनि यहाँ नागा, जस्तो अब नागाहरू त यहाँको ट्राइबलहरू भए होइन, उनीहरूको चाहिँ होला नि डकुमेन्ट्स?
दुःख दुःखैमा छौँ हामीहरू। ट्राइबल छैन नि उनीहरूको पनि छैन।
ए हो, भनेपछि उहाँहरूलाई त्यो त्यति बेलाको जमानामा पहिला ब्रिटिस आउनुभन्दा अगाडिको जुन उनीहरूको किपटको कुराहरू आउँछ नि, सायद त्यो हिसाबले उनीहरूलाई ट्राइबल भनेर यो एरिया छुट्टा।
हजुर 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 हजुर। ट्राइबल भनेर हिल एरिया उनीहरूको फ्री भनेर रैथाने सरकारै हारेको छ नि त यिनीहरूसँग त। सरकारले पनि यिनीहरूलाई लिइसकेको छैन नि त। अहिले फकाउँदै मात्रै अलिअलि मिठाई दिएर जस्तो अलिअलि मिठाई दिएर फकाउँदै मात्रै छ, मुठी पारेर कब्जा गर्नु सकेको छैन नि त उनीहरूलाई पनि। भने हामी त अब यो पुरानो बस्ती त हो र पनि त्यति साह्रो यिनीहरूकै अन्दरमा छौँ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ। अब यहाँदेखि
अनि भनेपछि त उसो भए त यो तपाईँहरूले अब यो 100 साल पुरानो बस्नुभएको घर पनि त अनि ट्याक्सको रूपमा त नागाहरूलाई नै बुझाउनु पर्ने होला नि त।
हजुर टेस्ट त उनीहरूलाई दिन्छौँ हामीले सालको, लामपान भनिन्छ त्यो चाहिँ साल सालमै दिइन्छ, 100 150 200 त्यस्तै दिइन्छ सालको, दिनैपर्छ।
दिनुपर्छ।
ल्यान्ड टेस्ट भन्छ कि यिनीहरूले, हामीले चाहिँ लामपान भनेर राम्रोसँगले बुझिन्छ, यिनीहरूको तर्फ चाहिँ ल्यान्ड टेस्ट भनेर साल सालको 100 200 त्यस्तरी दिन्छ।
त्यो चाहिँ सरकारले लिने हो कि?
अरू यिनीहरू सरकारी यिनै हो, भगवान् भने पनि यिनीहरू हो, यहाँको चाहिँ यिनीहरूले लिँदैछ अहिले नागाले, जति नागा भाइहरूले लिँदैछ।
ए, भनेपछि अब घर सर बनाएर बस्न पनि पाइयो जस, तर फाइनली रूपमा जग्गाको धनी पूर्जा चाहिँ पाइएन।
पाइएन, जग्गाको धनी पूर्जा पाइएन। अरू एउटा कुरा सरकारलाई तिरिन्छ गेर्जिङ भन्ने चाहिँ, त्यो चाहिँ सरकारलाई अहिलेसम्म तिरिँदैछ।
त्यो चाहिँ कस्तो हो नि त्यो चाहिँ?
गेर्जिङ भनेर यो गेर्जिङ एरिया पहिला जस्तो कि माराममा गेर्जिङ थियो, इराङमा गेर्जिङ हो। अब उनीहरूले पनि अब एउटा सरकारको प्रुफ एउटा गेर्जिङ, ब्रिटिसले उहिले नै अब यो तिम्रो गेर्जिङ एरिया भनेर काटेर एउटा ब्रिटिसले कागज दिएको नि त राई गरेर। त्यो नातेले गर्दाखेरि हामीले चाहिँ अहिले यो सरकारलाई साल सालको गेर्जिङ चाहिँ अलिअलि धेर थोर 800-900 रुपियाँ यस्तै चाहिँ गाउँको जम्मा गरेर बुझाइने गरेको छ।
त्यो त अब ब्रिटिसले छोडेर गइसकेपछि त त्यो त खासै मान्यता राख्दैनन् होला नि त फेरि।
मान्यता नराखेर त यो भयो। अब हामीले चाहिँ भनिन्छ हामीलाई ब्रिटिसले राई गरेर दिएको भनेर जिद्दी गर्नु पनि सकिएन। त्यो ब्रिटिसले दिएर त्यसको जग्गाहरू दियो, त्यो ब्रिटिस यहाँले भन्छ मैले त खुद देखेको छुइनँ भनेर मैले यही जवाब दिन्छु। सवाल जवाब चाहिँ दिनु चाहिँ ब्रिटिसले राई गरेर दिएको नि, हामीलाई मात्रै होइन, हामीलाई पनि दिएको यहाँ, अरू माराम नागालाई पनि तँहरू यो माथि बस्नु, नेपालीलाई यो राई गरेर नेपालीलाई बस्नु भनेर यहाँ दिएको त्यतिखेर चाहिँ।
ब्रिटिसले दिएको।
ब्रिटिसले दिएको।
तर अब उनीहरूको भनाइ चाहिँ त्यही हो, अब ब्रिटिसको थोडी न जग्गा थियो यहाँ, होइन?
त्यो ब्रिटिसको हो र त्यसले दियो, उनीहरूको एउटा एकहोरो कुरा।
त्यो त अब यसो बुझ्दा त अब हुनु पनि हो, होइन? त्यो इतिहासको कुराहरू, होइन?
त्यतिखेर ब्रिटिसको जमानामा चाहिँ अब थिएन नि त यिनीहरू, अब माथि नागा भन्ने माथि टिक्री मात्रै थियो, यो एरिया पुरै सादा थियो, पुरै नेपाली मात्रै थियो यहाँ।
ए।
नेपाली मात्रै थियो यहाँ यो एरियामै नि। यो पारि सेन्टर माराम भन्ने त यहीँ सरको यो गाई चरन जग्गाहरू थियो पुरै, त्यो के सेन्टर माराम भन्ने घर पनि एउटा पनि थिएन त्यतिखेर मैले थाहा पाउँदा।
ए, भनेपछि तपाईँले थाहा पाउँदा तपाईँ
मैले थाहा पाउँदा चाहिँ त्यो गाई चरन हो उहाँ सरहरूको बाउको पालोको त्यो गाई चरन हो, टक्क गाई चरन।
उहाँ सर चाहिँ के थरी पर्नुभयो नि?
पाण्डे हो।
ए, पाण्डे सर, हजुर। जस अब तपाईँहरू यतिको सालदेखि बस्नुभयो, तर ट्राभलको हिसाबले गभर्मेन्ट्सबाट नै डकुमेन्ट्सहरू चाहिँ नदिएको जस्तो लाग्यो, होइन?
नदिएको।
इभन नागाहरूलाई पनि दिएको रहेन रहेछ,
छैन, उहाँहरूलाई पनि छैन। उनीहरूलाई ट्राइबल एरियाको यसै सरकारले पनि अजन्ती भनेर त्यस्तै छोडिदिएको होला हौ। अहिले चाहिँ लगभग धेर थोर लोन ग्रान्ट उनीहरूलाई चाहिँ दिन्छ, अलिअलि चाहिँ हताउँदैछ। अहिले हामीलाई चाहिँ त्यो पनि साह्रो चेपेको छैन सरकारले।
अब जस्तो यो जग्गा चाहिँ मेरो हो भनेर कसरी चाहिँ छुट्याउने नि?
यिनीहरूको, हाम्रो कि नागाको?
नागाको, तपाईँहरूको सबैको।
यस्तो नि, नागाको चाहिँ पहिला के गर्यो भने यस्तो गरी देखाइदियो, त्यसलाई केही छैन, यो डाँडा यस्तरी मथाक सेकाई भनेर यसरी उता देखाइदियो। यता फर्केर यो खुलाक्पा सेकाई, तीन खेल हो नि त्यो माथिको, हामीहरू खुलाक्पा सेकाई हो यो चाहिँ। यस्तो गरेर हातले देखाइदियो, मखा सेकाई भने यस्तो देखाइदिएर यिनीहरूको तीन सेकाई छ अहिले। यो माथि यो च्वानाम पुदुङतिर खुला मथाक सेकाई हो यो। उनीहरूको लाम अलग्गै अर्कैले लिन्छ, हाम्रो लाम खुलाक्पा सेकाईले लिन्छ, यो लाइरुङ उताको मखा सेकाईले लिन्छ।
तर नागाहरू नै हुन्।
नेपाली पनि छ, नागाहरू पनि छ। नागाहरूलाई त लिन्न टेस्ट त उनीहरूको चाहिँ। अब जस्तो चारैपट्टि नेपाली नै छरिएर बसेछ, अब यो सिक्दिम फिक्दिम भन्ने सबै यो मखा सेकाई हो यिनीहरू। यिनीहरूले पनि यो लिएर लाम्पा नै तिर्छ, यिनीहरूले पुरै टेक्स नै तिर्छ।
ट्याक्स तिर्नै पर्यो।
तिर्छ नै उनीहरूले।
अनि अब पछिको पुस्ताहरूमा चाहिँ होइन, अब यो ठाउँमा यति धेरै बस्तीहरू भइसके, अनि मान्छेले चाहिँ अब आफ्नो जमिन चाहिँ राम्रोसँगले चाहिँ किन्न चाह्यो भने चाहिँ सकेनन् है यहाँनिर?
यहाँ चाहिँ किन्नु चाहिँ छैन, किनबेच छैन।
इभन खुद नागाले पनि किन्न सकेन।
नागाभित्रमा चाहिँ उनीहरूभित्रमा चाहिँ धेर थोर दाम गरेर लियाली गर्दैछ अहिले।
होइन, अब त्यो इलिगली होला नि त्यो त, अब उनीहरू आफ्नो आफ्नो मिलेर।
आफ्नो आफ्नो, तर पनि यिनीहरूको अब गलत भए पनि सही भए पनि यिनीहरूको चाहिँ हकिकत नै हुन्छ कि अब उनीहरूभित्र चाहिँ। अब फाल्टो जातिलाई चाहिँ भएन, फाल्टो जातिलाई चाहिँ किनबेच छैन।
अनि तपाईँ यतिका वर्षसम्म यहीँ हुर्किनुभयो, होइन?
यहीँ हुर्कियो। अब हाम्रो बाउले भन्थ्यो, हामीहरूको सेकमा मात्रै हुन्छ छोरा हो, तिमीहरूले त पछि दुःख पाउँछौ है, यहाँ हुन्न भन्थ्यो। खै हाम्रो पनि जिन्दगी यहीँ जानु आँट्यो, हामीले त्यही भन्दैछौँ अहिले छोराहरूलाई, तिमीहरूको भविष्य चाहिँ यहाँ हुन्न, कहीँ अलिक टाढो उता यता दाहिने बाहिने हेर भन्दैछौँ हेर्नु मुखले चाहिँ।
किन नि त्यो चाहिँ?
छोराहरू पनि यिनै बुढो हुन्छ होला अब।
किन नि त्यो चाहिँ?
अब यहाँ के भविष्य भन्ने यहाँ छ? छैन, मेरो तर्फबाट चाहिँ छैन। किन्छु, 10 रुपियाँ पैसा छ, म यो किन्छु भन्नु पनि पाइएन।
जस तपाईँले आफ्नो जिन्दगी यतिकै बिताएको कारणले गर्दाखेरि अघि सुरुमा भन्नुभयो नि हाँसु।
आँसु आउँदैन।
हजुर।
रुँ आँसु आउँदैन, हाँसु हाँसै उठ्दैन। अरू अगाडि सरौँ नाक ठोकिन्छ, पछाडि सरौँ चाक ठोकिन्छ भन्ने एउटा नेपाली उखान छ नि त।
हजुर, हजुर।
त्यस्तै भएर हामीहरू अहिले दुःखमा छौँ भन्नु पनि सकिँदैन। सुख चाहिँ स्वर्गै छ नि फेरि। मणिपुरको जस्तो हावापानी चाहिँ पाइँदैन, एकदम आनन्द छ। तपाईँलाई गरम पनि छैन यहाँ, ठन्डा पनि छैन। अहिले पनि हामीहरू राति सुत्दा सिरकै ओढेर सुत्छौँ। अहिले मस्त गरमको टाइम हो नि त, सिरकै चाहिन्छ अहिले, बिहान बेलुका ज्याकेटै चाहिन्छ। स्वर्ग नै छ छनु चाहिँ यो।
तर पनि भित्र एउटा आफ्नो मनभित्र चाहिँ सोच्दा भविष्यमा के हुन्छ होला भन्ने जस्तो चाहिँ लाग्छ।
अब तपाईँको पुस्तासम्म त आएर बस्नुभयो, अबको आउने पुस्ताले चाहिँ के गर्ला
भनेर हामीले त्यही भन्दैछु। तिमीहरू त यहाँ त हुन्न हो नानी हो, बाहिर हेर्नुपर्छ, अलिकति अलिकति किनबेच भएको समाज राम्रो भएको जग्गामा भन्ने चाहिँ हामीहरूको मनमा चाहिँ आउनु थाल्यो अहिले।
अब पहिला चाहिँ तपाईँहरूको बुवाहरूले चाहिँ यस्तो कुराहरू गर्नु भएन?
पहिला त तपाईँको के भन्नुहुन्थ्यो, अगान अगानमा गाडी लिएर मकै ओजन गरेर बेच्थ्यो मणिपुरको बोडी। अहिले त्यतिखेर त्यो जमानामा एलपी थिएन, मणिपुर बोडी घर घर अगान अगानमा लिएर आधी मकै एक लोट घरै पछिले बेच्थ्यो त्यो जमानामा। एक झ्याङ मकैमा तपाईँको 9 घोगासम्म फलेको। अनि चाहिँ स्वर्गीय थियो नि त यहाँ त,
त्यही भएर बसे।
मजा थियो एकदम, लामपान सामपान केही पर्दैन थियो, टेस्ट दिनु पर्दैन थियो, खेती जहाँ गरौँ उहीँ पाउँथ्यो, फ्रिडम थियो। धान तपाईँको एक टिनको बिउमा कमसेकम 20-25 मुरीसम्म धान फल्थ्यो त्यो जमानामा। अहिले पनि लगभग एक टिनको जग्गामा 10 मुरी 12 मुरी त फल्दैछ।
तपाईँको छोरा नाति चाहिँ कतिजना नि?
मेरो छोरा दुईवटा छ, नानी चारजना हो, एउटा खस्यो, एउटा छोरी बिहा भएर गयो, दुइटै छोरा बिहे चाहिँ भयो। यो अहिले अनिता भन्ने चाहिँ कान्छी पऱ्यो।
ए, छोरा चाहिँ कता हुनुहुन्छ नि?
छोराहरू आफ्नो आफ्नो ड्युटीमा छ नि, अब काम छैन मारममा, अब हलो जोत्ने कोदालो खन्ने भए पो घरमा बस्थ्यो नि। काम मोज मस्ती मजा उहीँ कुदेको छन् छोराहरू।
रमाइलो हुनुहुँदो रहेछ है।
होइन?
हजुर हजुर।
घरमा काम भए झ्याक्ने यहाँ आएर काम गर भन्नु छैन, एउटा गाई हेर भन्दा पनि छैन, एउटा बाख्रा हेर भन्दा पनि छैन, चरी खानु। छोरा चाहिँ उहाँ सिलगढीमा अहिले काम गर्दैछ।
ए।
एउटा मेरो छोरी उता इजरायल बसेको छ, त्यसको एउटा घर सानो बनाउँदैछ, यसो गाइड गर्दैछ।
ए हजुर।
अहिले घर बनाइँदैछ दिदीको सिलगढीमा।
सिलगढीमा?
हजुर।
ए ल, बुवाको फेरि फोन आयो, एउटा कुरा सोधिहाल्नु पऱ्यो।
सोधिहाल्नुहोस् त।
अनि नेपालको विषयमा त बुवा आमाले धेरै भन्नुभयो होला कहानीहरू।
हजुर।
होइन, कहिले जाउँ जाउँ अथवा घुम्न जाउँ जस्तो लागेन?
बाउ आमाको पालोमा चाहिँ नेपाल भुल्ने खालको चाहिँ यहीँ मजा थियो नि त फेरि।
अच्छा।
त्यो बाउ आमाले चाहिँ आजको दुःख सम्झेको भए, ए केटा हो यहाँ हुन्न, हिँड नेपाल गएर देखाउँछु तँलाई, मन पऱ्यो वहाँ बस्नुपर्छ भन्ने चाहिँ याद आएन नि त। मजा थियो नि त्यहाँ, स्वर्गीय थियो नि त बाउ आमा हुँदा त्यहाँ त। बेधडक जहाँ खेती गर्छु खन, जहाँ बगान गर्छु गर, जतिवटा गाई लिएर जङ्गलमा चराउँछु, खुसी थियो नि त त्यतिखेर चाहिँ।
कसैले केही भन्दैन थियो?
थिएन, कोही थिएन, औँली उठाउनु थिएन नि त। अनि आमा बाउलाई मजा भयो, बस्यो।
छोराछोरी यहीँ भयो, यहीँ मरे पनि।
यहीँ भयो, यहीँ मऱ्यो पनि, बाबुआमा यहीँ मऱ्यो। 2002मा मरेको मेरो बाबुआमा सँगै नै 3-6 महिनाको अन्तरमा मरेको।
पछि ठुलो भएर तपाईँलाई चाहिँ कस्तो होला नेपाल भनेर घुम्न जान चाहिँ मन लागेन?
मन लागेन मलाई नेपाल। एउटा दाजु थियो कि मैले नागरिकता बनाउनु लागि बहुत जोड गरेँ कि दाजु थियो मेरो।
ए अँ।
दाजुले भन्यो, माइला तिमी, माइला भाइ हो म, माइला तिमी त नेपालमा गएर मेरो अंशबन्ड बेची खाइन्छौ भन्यो। त्यहाँबाट मलाई नेपाल भन्ने चाहिँ नामै लिनु मन लाग्दैन मलाई। हेर्नुहोस्, आफ्नो दाजुले त्यतिसम्म गर्यो, तिमीले एउटा खुट्टा नेपालमा लाउँदैछौ तिम्रो दिमागै घुर्छ भनिदियो त्यो दाजुले। त्यहाँबाट मैले कति भने
होइन, तपाईँको आफ्नै दाइ?
आफ्नै दाजु, आफ्नै हाड हो नि त। आफ्नै दाजु भन्दा पनि बाजे छुट्टिएको दाजुभाइ हो।
ए अँ।
जुठो चाहिँ लाग्ने भाइ हो, आफ्नै कुलुङ मपोचसै हो त्यो पनि।
ए अँ।
हाडै हो आफ्नै नै।
हजुर।
त्यहाँबाट मैले कति कुरा भने त्यो मान्छेलाई, दाजु ठिक छ, त्यस्तो साह्रो सक लाग्छ भने मेरोबाट लैजाऊ 40-50 हजार त्यो जमानामै लैजाऊ, अलिकति जग्गा किनिदेऊ, मेरो अंश पार्दा पनि त्यही जग्गा मलाई देऊ भन्दा नि होइन हुन्न हुन्न हुन्न। त्यहाँबाट अहिले भर्खर मऱ्यो त्यो मान्छे, अस्ति भर्खर मऱ्यो, असार 31 गतेको दिन मऱ्यो त्यो दाजु।
ए सुन, खबर पाउनुभयो?
खबर पाइयो उसको। यो अब यो भदौ 30 गते उसको काम छ, त्यो 30को काम पनि यहीँ गरिदिनु छ मैले पनि। हामीहरूको दाजुभाइ यहाँ 5-6 घर छौँ।
ए।
त्यस्तो खाले दाजु। राई त खचडा पो हुन्छ त धेरै, राई भन्ने चाहिँ एउटा दुईवटा मात्रै हुन्छ नि भाइ। ओहो, गरी नलाग्नु हुन्छ नि कोही त। आफ्नो दाजुले त्यसो गर्यो, त्यो मेरो दाजुले त्यसो गर्दा नि मलाई नेपाल भन्ने नामै लिनु मन लागेन मलाई चाहिँ। आजभन्दा तपाईँको 25 वर्ष अगाडि कुरा हो यो, 25 वर्ष अगाडि चाहिँ कुरा मैले त्यसो गरेको।
भनेपछि जे भए पनि तपाईँले एउटा अप्सन चाहिँ खोज्दै जानुभएको थिएछ।
खोजेको मैले त्यतिखेर जोड गरेको, मलाई नागरिकताको बडा सोख थियो त्यो जमाना। मैले लगभग नागरिकता मलाई चाहिँ दिलाउने मान्छे भएको भए, मेरो दाजुले गराइदिएको भए म आज यहाँ हुन्न पनि थियो होला लगभग।
अनि आफ्नै दाजुभाइमा पनि किन नगरिदिएको अरे?
उसको जग्गा बेची खाएको, उसको धनी पूर्जा भन्दै थिएछ, एउटा पेपर पनि मलाई दिएको थियो। उसको छोराको बिहा गर्दा मैले ऋण
धनी पूर्जा त जग्गाको माटोको धनी पूर्जा।
माटोको धनी पूर्जा मसँग थियो, उसले मसँग राख्नु दिएको थियो।
उसको नामको होला?
उसको नामको।
हजुर।
उसको छोराको यहाँ कारङ राई बस्तीमा बिहा हुँदाखेरि अलिकति पैसा लगाइदिएको थिएँ मैले उसलाई।
हजुर।
यो कागजमा यतै राख्दै गर, राख्दै गर हो भनेर मैले उसको धनी पूर्जा ल्याएर आएको थिएँ। त्यहाँबाट मलाई रिस उठ्यो, साह्रो दुःख लाग्यो, त्यो धनी पूर्जा पनि बोलाएर दिइपठाएँ। त्यस्तो त्यस्तो भएको आजभन्दा लगभग 25 वर्ष अगाडि कुरा हो यो।
अनि उसले त अब त्यतिखेर मेरो भाइ हो, यस्तो यस्तो हो भनेर जस उहाँले त्यहाँको गाउँको सबै मुचुल्काहरू उठाएर तपाईँलाई चाहिँ जिल्लासम्म लगेको भए अथवा वडासम्म लगेको भए अनि सबै शनाखत गरेको भए तपाईँलाई त्यता बस्न कुनै ठुलो कुरा थिएन।
सोचेन उसले। आज म त्यो दाजुले त्यतिसम्म मलाई पुऱ्याइदिएको, आज म यो जग्गामा हुन्न थिएँ। जान्थेँ, नेपालै जान्थेँ म। अब बाउ मरिहाल्यो, आमा पनि खसिहाल्यो। त्यो दाजु, त्यो आमा बाउ मर्नुभन्दा अलिक 1-2 वर्ष अगाडि त्यस्तो बात भएको थियो हामीहरू। तर त्यो दाजुले त्यसो गर्दा मलाई नेपाल भन्ने चाहिँ मन
के यस्तो फेरि, अनि यहाँ सुन्नु न, अनि आमा बुवाको डकुमेन्ट्स चाहिँ इन्डियाको थियो कि उता नेपालको थियो?
उनीहरू त अब त्यो डकुमेन्ट बेगेर कागजपत्र भन्ने एउटा केही पनि नलिआएको।
ए।
त्यत्तिकै अल्लरे बल्लरे लड्काले लड्की भेट्यो, लड्कीले लड्का भेट्यो भनेर टाप दिएर हिँडेको, भागेर हिँडेको उहाँहरू बिहा गरेर केटी लिएर। बच्चैमा हिँडेको, जवानीमै नै भन्नु पऱ्यो। 5 नम्बर 8 राई हाम्पाङ भन्ने चाहिँ बाउको जन्मथलो।
हाम्पाङ?
5 नम्बर 8 राई हाम्पाङ बाउको जन्मथलो चाहिँ। त्यो चाहिँ पछिसम्म सोधिरहेको थिएँ, के हो जन्मथलो, कहाँ हो भनेर यस्तो यस्तो चाहिँ भन्थ्यो। मलाई चासो पनि लाग्दैन थियो नेपाल भन्नेको चाहिँ।
अनि काकाहरू बडाउहरू चाहिँ हुनुहुन्न थियो?
एउटा काका थियो अरे भन्थ्यो, यो कान्छा भाइले त भेटेर त्यो भेट्नु जाँदा 2 महिना अगाडि मरिगएछ त्यही पनि।
ए।
अभागी हग्नु बस्यो, 12 बित्ताको चोके पस्यो भन्ने एउटा नेपाली उखान छ नि, त्यस्तै भयो नि। बल्ल बल्ल एउटा काका भेट्नु गएको, त्यही पनि 2 महिना अगाडि मरिगएछ। अब त्यस्तो त्यस्तो भयो भाइ, यस्तै दुखेसी छ।
अब
हाँसी खुसी नै जिन्दगी चाहिँ बिताइँदैछ अहिले।
अब मनमा चाहिँ के लाग्छ बुवा तपाईँलाई? अब यो ठाउँमा त ल तपाईँको जिन्दगी बित्ला, के छोराछोरीको जिन्दगी पनि अब यही ठाउँमा बित्ला?
साह्रो बित्छ जस्तो लाग्दैन हौ मलाई त। यो अहिलेको कल्चर र सबैको हेरी ल्याउँदा नि, वरिपरि यो दाहिने बाहिने सबै कुरो हेरी ल्याउँदाखेरि छोराछोरीको जिन्दगी त बितिन्छ जस्तो लाग्दैन मलाई मनमा त।
हजुर।
लाग्नु छोड्यो अहिले चाहिँ। अब हामीहरूको त कति पो बाँच्छ होला, त्यो 10, 15, 20 वर्ष बाँच्छ होला, नागासँग त्यसको भात खोसी खाएर नै बाँचिन्छ हामी त। हामीलाई त म टेन्सनै छैन भने जस्तो छ हामीहरूको लागि त। छोराछोरीले चाहिँ भोलि दुःख पाउँछ कि जस्तो लाग्न थाल्यो अहिले चाहिँ मलाई।